आइसिसी टी ट्वेन्टी विश्वकप एसिया एन्ड इएपी छनौट जितेर अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी ट्वेन्टी विश्वकपमा पुगेको नेपाली टोली अहिले युएई पुगेको छ। नेपालले आगामी ICC cricket World Cup League 2 अन्तर्गत युएईमा अमेरिकासँग र घरेलु टोली युएईसँग खेल्नका लागि १५ सदस्यीय एकदिवसीय टोली घोषणा गरेको छ। कप्तान रोहितकुमार पौडेल र उपकप्तान दिपेन्द्रसिंह ऐरीको नेतृत्वमा रहेको टोलीमा भीम सार्की, अनिलकुमार साह र साहब आलम नयाँ रूपमा समावेश भएका छन्। टी ट्वेन्टी टोलीका लोकेश बम, सन्दीप जोरा र आदिल आलम भने यसपटक बाहिर परेका छन्। त्रिकोणात्मक सिरिजको पहिलो खेल नेपालले अक्टोबर २६ मा अमेरिकासँग दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेल्नेछ। त्यसपछि युएईसँग अक्टोबर ३०, नोभेम्बर १ मा अमेरिकासँग र नोभेम्बर ५ मा पुनः युएईसँग भिड्नेछ।